हेलो एभ्रिवान, सेवा हौवा नमस्ते सबैजनालाई ढोक बिया। अनि आज पनि नयाँ दिन अनि नयाँ भ्लग चाहिँ सुरु गरिसकेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदम एकदमै सन्चै छु भन्नुपर्छ। आजको दिनसम्म, अहिलेको समयसम्म चाहिँ भरे के हुने हो थाहै छैन। अनि म चाहिँ अहिले भर्खरै उठेको, कति बजी भयो भने 5 बजी हुँदैछ रहेछ। 5 बजी म उठेको छु। अनि अब चाहिँ मेरो काम सधैँको काम नै हो, कुरो पकाउनु पर्नेछ भैँसीको लागि। अनि म कुरो पकाउँछु। अनि आजको मेरो दिनचर्या कसरी बितिन्छ हेर्दै गर्नुहोला साथीहरू, म तपाईँहरूलाई भिडियोमा देखाउने नै छु है त साथीहरू। आजको तर मौसम भन्नुपर्दाखेरि चाहिँ यता बिचमा चाहिँ सफाइ छ, यता मुनि मुनि चाहिँ पुरा कुहिरो लागिरहेको छ। आजको दिन पनि पानी पर्ने नै भयो भन्ने मलाई, पानी पर्छ नै भन्ने मलाई लागिरहेछ। अनि यस्तै यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला। कुरो पकाउनुको लागि पानी थापेको थिएँ मैले यहाँ। अनुहार पनि धोएको छुइनँ साथीहरू, अब चाहिँ अनुहार धुनु पर्यो। पुरा चिसो छ, छु भइरहेको छ मलाई चाहिँ। अलिकति बोल्न नै पाइन्न र बोल्न त बोल्न गई। छु चिसो छ पानी, लास्टै चिसो छ।
भर्खरै घाम उदायो साथीहरू, भैँसीलाई कुरो पनि दिइसकेँ अनि आँखैकै सिधा घाम लागिरहेको छ। भैँसीलाई कुरो दिइसके सँगसँगै अब म खाजाको लागि आलु बसाउँछु। दिउँसो पनि खेताला जानुपर्नेछ, मलाई खेतालाले छोडेको छैन साथीहरू। अनि आज पनि म खेतालै जानुपर्नेछ। आलु खाजा पकाइराख्छु। साथीहरू, म चाहिँ आलु चाहिँ सधैँ यही किटलीमा पकाउने गर्छु। किटलीमा यहाँ माथि झक छ, झकलाई यहाँनिर लिएर यो कसको आलु चाहिँ यसमा छ। अलरेडी मैले हिजै खनेर राखिराखेको। एकैजनाको लागि त हो, खासै कति धेरै पर्दैन। कस्तो चान्नैजना काटी पठाइएको रहेछ हौ आलु त। यतिले भइपुग्छ। यो आलुलाई मजासँगले धुन्छु म। ल है त साथीहरू, अलिअलि काम सकिहालेँ मैले। अनि म चाहिँ पाँच पाथे आलु, ला के भन्दैछु, म चाहिँ पाँच पाथे डालो लिएर भित्र आमाको कोठामा जाँदैछु। त्यहाँ चाहिँ आमाले अस्ति मधेसदेखि आँप ल्याउनु भएको थियो, अनि अचार लगाउनु पर्छ है भनेर मलाई भनिराख्नु भएको थियो। मैले चाहिँ टाइम पाएको थिइनँ, अनि आज टाइम भएर म चाहिँ डालो लिएर आँप लिन पस्दैछु साथीहरू। मेरो डालो कस्तो नदेखिएको डालो। मधेसको आँप पहाडमा देखा पर्यो। यो चाहिँ अलिक पाकेको पाकेको जस्तो छ, यसले चाहिँ खानु पर्यो। ल तिमीलाई पनि दिन्छु म, बस्दै गर न। कस्तो अँधेरो न अँधेरो पाएँ त म चाहिँ। नानी हगी गर्छु भनेर चाहिँ म अहिले नानीलाई हगाउनुको लागि टोइलेट लिएको छु। साथसाथमा मैले यो आँप पनि बोकेर ल्याएको छु। यो चाहिँ अलिक गिलो गिलो रहेछ, अनि कतै पाकेको छ कि भनेर म यसलाई टेस्ट गर्न गइरहेको छु, हेर्दै गर्नुहोला। कहाँ पाक्छ हौ, पाकेको छैन, अमिलै छ। छोरी हगी गर्नु है। फिक्सली घाँटी दुख्छ यसले मलाई।
अमिलो च्वाकको च्वाक, च्वाक कि च्वाट थाहै पनि छैन, च्वाक कि च्वाट भन्छ। अघि गर्ने अघि। फाइनल्ली साथीहरू, अब भैँसी धुनु पर्नेछ। बिहानको किचनको भान्साले छोडेन। भात चाहिँ बेलुकाको बासी भात नै टन्नै रहेछ, त्यो किन खेरो फ्याल्नु भनेर मैले त्यही खाने निर्णय गरेको छु। अनि अब आँपको अचार लगाउनु पर्नेछ। पहिला भैँसी धोएर आउँछु अनि आँपको अचार धुन्छु। हेर्दै गर्नुहोला भिडियो अन्तिमसम्म, के कस्तो हुन्छ हेर्दै गर्नुहोला अनि कमेन्टमा जानकारी दिनुहोला भन्दै यहाँ चाहिँ मैले थुक्पा पकाउँदैछु आमाको लागि। अनि अब म भैँसीलाई मजाले झुई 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 धुने हो। अनि आएर दुध पकाउनु पर्नेछ, तरकारीहरू पकाउनु पर्नेछ भन्दा भन्दै यहाँ मेरो थुक्पाको रस चाहिँ गइसक्यो अथवा। अनि यसरी नै छ मेरो दिन, बिहान दिउँसो यत्तिकै नै बितिँदैछ साथीहरू। प्रगति भनेको केही गर्न सकेको छैन, तर कुनै दिन प्रगति नगरिएला भन्ने पनि छैन साथीहरू। यतिकै छ मेरो दिनचर्या, यतिकै बितिन्छ है। फाइनल्ली साथीहरू, म चाहिँ अब भैँसी धुनुको लागि तयारी हुँदैछु। यहाँ मैले पानी थापिराखेको छु। मेरो फोन पक्रिदिने मान्छे अनि स्ट्यान्ड नभएर मैले एक ठाउँमा राखेर भिडियो गर्ने गर्छु। अनि अब म भैँसी धुन जाँदैछु साथीहरू, हेर्दै गर्नुहोला। उता जा, गो, उता हिँड, उता जान, घुम। ए कस्तो रहेछ यार। नानी कहाँ गएको छोरी? म चाहिँ साथीहरू तरकारी पकाउनुको लागि इस्कुसको मुन्टा टिप्न मेरो इस्कुस झ्याङतिर जाँदैछु, हेर्नुहोला। इस्कुसको मुन्टा टिप्नको लागि झ्याङतर्फ लाग्दैछु। टक सबै उँभो उँभो चरी जाँदैछ रहेछ हौ। अब त भुइँमा प्रायः जसो छैन रहेछ। आइया हौ।
इस्कुसको मुन्टा प्रायः जसो आधी स्वरलाई मनपर्छ, आधी स्वरलाई मन पर्दैन। हाम्रो घरमा पनि गाह्रो पो छ त हौ। यो अहिलेको चाहिँ इस्कुस अलिक फल्दैन, अहिलेको चाहिँ टिपेर मुन्टा छुट्टै पार्नुपर्छ। अब यो पछाडिको चाहिँ इस्कुस फल्छ भन्ने मान छ हाम्रोतिर चाहिँ। यो अहिले सुरुको चाहिँ खासै फल्दैन रे। मुन्टाहरू त टन्नै छ। यतापट्टि म चाहिँ अलिक अहिले घरको नजिकैतिर टिप्दैछु, अझै पल्लो बारीतिर नि छ। अब चाहिँ यतिले भने पुग्छ। यति टिपिसकेको छु। भित्र मैले आलुको चाना पकाइराखेको छु, अनि इस्कुसको मुन्टा र आलुको चाना मिक्स गरेर खानु पर्यो भनेर सोचियो। तरकारी आलुको चाना कस्तो। लु है साथीहरू, अचार बनाउनु भनेको अचार बनाउनुको लागि चाहिँ आँप चाहिँ झिके, तर समय नै पाएको छुइनँ के आँपको अचार बनाउनुको लागि चाहिँ। यस्तो राम्रो घाम लागिरहेको छ, दुई तिनवटा लुगा चाहिँ धुनै पर्यो भनेर चाहिँ मनले सोच्यो के, अनि त्यही भएर दुई तिनवटा लुगाहरू धोइसक्छु अनि मात्रै आँपको अचार बनाएको भिडियो बनाउँछु। आँपको अचार भिडियो बनाएको, आँपको अचार बनाउँदै गरेको भिडियो आउँछ भन्नु त के भन्नु, त्यसरी त भन्नु होला नि, खासै बोल्नु पनि आउँदैन। अनि पहिला एक दुईवटा लुगाहरू धुनुपर्ने छ। मेरो ब्याकग्राउन्डको सिनहरू चाहिँ क्या दामी छ है, हरियो। हुन त बर्खा लाग्यो, बर्खामा हरियो नभएर कस्तो हुन्छ र क्या होइन। अनि अब एक दुईवटा लुगाहरू धोइ पठाउँछु। यस्तो दामीको घाम लागिरहेको छ, घाम लागेको बेला लुगा धोइएन भने पानी पर्दाखेरि लुगा धोएर कामै छैन, हप्ता 10 दिनै लाग्छ एउटा लुगा सुक्नुको लागि। अनि म घाम लाग्दैछ, लुगाहरू अब धोइ पठाउँछु, त्यस पछाडि मात्र म आँपको अचार बनाउँछु है त साथीहरू, हेर्दै गर्नुहोला। आइया या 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 या, भर्खरै घाँस काटिकन आएको। अब चाहिँ आँपको अचार बनाउने साइत जुरेको छ। यो चाहिँ मेरो नानीको चक्लेट मैले खाइदिएको, पखालेर दिनु पर्यो। चक्लेट चक्लेट किन फ्याँकेको चक्लेट तिमीले? छी छी छी, माटो यी अँ खाइस् यी अँ खाइस्, अँ खाइस् त। अब चाहिँ साथीहरू फाइनली उयो आँप काट्नुको लागि बल्ल बल्ल जुर्यो। आँप पनि फेरि खुबै धेरै छ है हाम्रो। नानी हाई खोर्सानी है, हा खोर्सानी पो त हा। फाइनली साथीहरू आँपको अचार लगाउनुको लागि चाहिँ मैले आँपलाई सानो सानो टुक्रा पार्दैछु। अझै हाई खोर्सानी है। जतामेलाई दिएर आऊ। हामी त लेकाली भएर होला आँपको अचार नै खासै बनाउनु जान्दिनौँ पो त, त्यही पनि सिकौँ। अरू मुलाहरूको त लगाउनु आउँछ कि, फेरि यो आँपको चाहिँ त पाकेको छ कि के हो, सबै पाला पिरेत गइरहेको छ त। अनि पाक्नु चाहिँ पाकेको छैन। यो कली यो पनि उयो उसलाई दिइराख, तामेललाई देऊ। हे हे नगर न छोरी। Wash your hand.
अब यति नै तामेलले खाँदैन। नो नो बेबी, यति नै। ऊ पर आमाकोमा जाऊ, आमाकोमा जाऊ, जाऊ, आमाले चक्लेट दिनुहुन्छ अरे, आमाकोमा जाऊ, जाऊ, ऊ पर। यहाँ यसले कुकुरलाई फ्याँकिदिँदैछ र नि। म त मकैबारीतिर पो छु त हौ माया भने जस्तै भयो कि साथीहरू। आज खेताला जानु पर्यो भनेको घरमा मान्छेहरू नभएर, गोठाला गरिदिने मान्छे नभएर म चाहिँ खेताला गइनँ साथीहरू। मकैबारीतिर आज चाहिँ म गोठाला गर्दैछु। फेरि मकैबारीमा चराउने चाहिँ होइन नि, फेरि मकैबारीको छेउछेउ चाहिँ छेक्दैछु मैले बाख्रा भैँसीहरूलाई। अनि मेरो बाख्रा भैँसीहरू चाहिँ ऊ यहाँ माथितिर छ, म चाहिँ यहाँ तल छु। अनि thank you so much साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद भन्दै मेरो आजको भिडियो चाहिँ यति नै। अब म यहाँ मकैबारीभित्र पसिसकेपछि यसो मकै छाड्दै भैँसीलाई दिन्छु अनि छिट्टो भुँडी यत्रो अघाएर बाँध्छु भने जस्तै त्यही हो गर्ने हो। अब आजको मेरो भिडियो चाहिँ यति नै। Bye bye everyone.